ब्रेक लागेन। ओहो गाइस, ब्रेक लागेन रे, के भयो यस्तो? ओहो तात्ते यार, तात्ते टायर। ब्रेक त्यही भएर त नलाग्ने रहेछ नि। देख्दै हुनुहुन्छ गाइस, म पुरै बोरो बोकेर हिँडिरहेको छु। यत्रो बोरोसित।
500को ल 200को ल।
500को प्यासेन्जर यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ गाइजहरू।
आएको नि।
उताबाट आउनु टाढा।
500 दिन्छु खुसीले अनि ल।
खुसीले 500 दिनुहुन्छ नि। Hello guys, welcome back to our channel. तपाईँलाई स्वागत छ मेरो भ्लगमा। गाइजहरू, बिहान म चाहिँ 7 बजे पत्थरकोटबाट हिँडेको है। अनि अहिलेसम्म मेरो चाहिँ मुड फ्रेसै भएको थिएन कि, कस्तो रिस उठिया जस्तो वाप्प भएर बसिरहेको थिएँ है। अनि अहिले चाहिँ म अमराई ठाडा अर्घाखाँची छु है। अनि यहाँ चाहिँ यो ब्युटिफुल प्रकृतिले मेरो मन चाहिँ फुरुङ्ग पारिदिएको छ कि। देख्न सक्नुहुन्छ गाइस, कस्तो बादल लागिरह यता चाहिँ, कति शीतल मौसम हो हेर्नु न। एकदमै खुसी लाग्यो गाइस, शीतल ठाउँ पाएको मैले चाहिँ है। यहाँ चाहिँ एकदम मुड फ्रेस होइन, दामी हावा चलिरह यता चाहिँ। अनि यस्तो यो बादलको बिचमा देख्न सक्नुहुन्छ, निकै शीतल मौसम कि। यस्तो मौसम त मैले कहीँ गएर नि पाउन्न जस्तो कि। अर्घाखाँची चाहिँ यही भएर ठिक छ है गाइस। हेर्नु त कस्तो पुरै बादलमा हराइएला जस्तो भइरहेको त। यहाँको त्यहाँ देखिएन, अनि उताको यता देखिएन होला पक्कै पनि। देख्न सक्नुहुन्छ पुरै कुहिरो लाएर यस्तो भएको क्या। यहाँ आएर चाहिँ बल्ल म खुसी भएँ कि गाइजहरू, यो ठाउँ देखेर अनि यो शीतल देखेर, यो बादलहरू देखेर चाहिँ निकै मन फुरुङ्ग भएको छ है। एकदमै दामी दामी ठाउँ, दामी भ्यू होइन, बादल हिँडिरहेछ। यस्तो ठाउँमा चाहिँ बसिरहन मजा लाग्छ कि, दिमाग पनि फ्रेस हुन्छ, अरू केही चाहिएन होइन। ठ्याक्क यो प्लेस भएपछि चाहिँ दिल यत्तिकै खुस हुन्छ है गाइस। उहाँ त्यो बुटोलतिर त तातो हावा मात्रै चल्ने होइन, यस्तो कहाँ देख्न पाइन्छ र गाइजहरू। देख्न सक्नुहुन्छ, हेर्नु न, पुरै कुहिरो लाएर कुहिरो हिँडेको हिँडे, हेर्नु न गाइस। आह क्या शीतल हावा चलिरह आज चाहिँ निकै खुसी कि गाइस म, एकदमै एकदमै पर्फेक्ट जग्गा भनेको यहाँ होला। म त गाइस बादलमै हराउँछु कि जस्तो भइसक्यो। हेर्नु न कति शीतल हावा चलिरह, कति चिसो मौसम हो यताको। कति गर्मी यतातिर, कति गर्मी छ, यता यति शीतल छ गाइस, निकै नै शीतल। कति दामी हावा चलिरह, हेर्नु न गाइस, वरिपरि कुहिरो लगाइरह कि यता। निकै नै चिसो हावा चलिरह। हाम्रो गाडी चाहिँ उता पर छ, म यता सामान लोड अनलोड गरेर म चाहिँ अलि यतातिर आएको। कति चिसो हावा खाएको छु कि मैले, त्यो म मात्रै फिल गर्न सक्छु गाइस, यो बयान गरेर साध्य नै छैन त। यति दामी मौसम देख्न सक्नुहुन्छ। ल गाइस, मलाई चाहिँ उता बोलाउनु भयो, म चाहिँ जान्छु है त। गाइस, हाम्रो दाइसित हामी बसिसक्यो। हाम्रो दाइ चाहिँ हाम्रो प्यासेन्जर हुनुहुन्छ। के भन्न मन छ कि?
200 रुपियाँको प्यासेन्जर भन न।
500को ल 200को ल। 500को ल 200को ल।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
थोरै भयो बरु।
500को। ए 500, 500।
500को प्यासेन्जर यता हुनुहुन्छ, देख्न सक्नुहुन्छ गाइजहरू।
ए उठ्न त आएको नि।
अनि 500 दिन्छु खुसीले आउनु न।
उताबाट आउनु अझ टाढाबाट। खुसीले 500 दिनुहुन्छ नि।
त्यो गाडी किन उठेछ?
प्यासेन्जर अझै हुनुहुन्छ तर हाम्रोमा चाहिँ ठाउँ छैन गाइज, ठाउँ छैन। प्यासेन्जर अझै हुनुहुन्छ तर हाम्रोमा ठाउँ छैन। अहिले चाहिँ हामी पछाडि पुरै लोड छ त सामान।
भए पछाडि जति पनि बस्ने
माल है माल, मुझे त माल है।
त्यही सामान माल माथि बस्ने केही गर्नु
त्यसमा बसाल्ने त मान्छे त बाफेर मर्छन् कि चाहिँ यार। फेरि हामी पऱ्यौँ भने यार मऱ्यो भने
मर्दिन नि, तातो हुन्छ झन् चिसो भएकाले यो बर्खा बर्खा।
त्यही घाम भएर बाफेर मऱ्यो भने हामीलाई तिनीहरूलाई समस्या हुन लाग्यो। अनि तपाईँ कहाँसम्म पुग्नुहुन्छ?
म बाटासम्म पुग्ने, त्यहाँबाट फर्केर आउने।
क्या बात कर रहे हैं?
बाटोसम्म
उहाँको गन्तव्य बाटोसम्म रहेछ होइन, ट्याक्क लगाएर।
बाटो त पुरै बाटै बाटो त छ नि, पुरै बाटै बाटो। अहिले हामी शीतखोलादेखि माथिपट्टि छौँ। बाटोसम्म पुग्ने भन्नुहुन्छ कि कहाँको बाटो छ खोइ।
नहीं लगी रे ब्रेक, नहीं लगी, नहीं लगी रे ब्रेक, नहीं लगी।
ए ब्रेक लागेन, ब्रेक लागेन। ओहो गाइस ब्रेक लागेन रे, के भयो यस्तो?
लोड धेरै भयो,
लोड धेरै भयो। दाइ लोड धेरै भयो।
त्यही भएर गाडी लड्क्यो हो।
तर ब्रेक लागेन रे यार। ए गाइस लौ न, ब्रेक लागेन।
पठाइदिनु पऱ्यो सन्धिखर काट्यो भने। यस्तो खुट्टा पछारेर बस्छ।
ओहो तात्ते यार, तात्ते टायर। ब्रेक त्यही गर्दा नलाग्ने रहेछ नि। यस्तो पोलेछ उताको झन् कति तात्थ्यो। आज मैले यहाँ मलाई रुवा लाएर हो कि गाइस, मैले पुत्ताएको थाहा नपाएको, नत्र गनाइरहेछ। मेरो नाकले नि अलिअलि थाहा पाएको। हेर्नु न कति तात्थ्यो यो, यसरी तात्थ्यो यार यो त। पछाडिको के बनाएछ त त्यसले, यो पनि तात्थ्यो। टायर चाँडै तात्थ्यो नि, त्यसपछि ब्रेक कहाँबाट लाग्छ र। ल गाइस शीतखोलामा धान पुरै हरियै भइसकेछ, देख्न सक्नुहुन्छ।
धान हरियो नभएर पहेँलो हुन्छ।
हरियै भइसक्यो धान, पुरै बाँचिसक्यो। यत्रो खेत रोपेर भ्याइसकेर धान पनि भइसक्यो। हाम्रो अझै खेतामा मकै चाहिँ छ कि, हाम्रो त अझै रोप्नै बाँकी छ गाइस। अब म खेत रोप्दाखेरि घर जान्छु होला, त्यतिखेर भिडियो बनाएर देखाउने छु तपाईँहरूलाई। देख्न सक्नुहुन्छ आजको मौसम गाइजहरू। यता त अलि यार बादल नलाएर यता त उम्को उम्को छ, माथितिर पनि शीतल थियो, तल त यहाँ अलि वरिपरि डाँडै डाँडा छन् के अरे, अनि उपत्यका जस्तो पऱ्यो, त्यही भएर चाहिँ यता चाहिँ शीतल छ गाई, शीतल अरे ऊ छ कि गर्मी छ यार, अलि उम्को छ यहाँ। हाम्रो प्यासेन्जर पनि झरिसक्नु भएको छ गाडीबाट,
एक घन्टा बस्नु नि कहाँ भित्र बसेर के
तर प्यासेन्जरको दारी पनि बहुत राम्रो फेरि, हेर्नु न, देख्न सक्नुहुन्छ यति लामो पुरै। कति कति लामो पाल्ने हो?
काट्ने हो मैले त
पाल्ने होइन, किन राम्रो छ है दारी त।
काटे काटे गर्छु।
यसलाई होइन र बोके दारी भन्ने, यसलाई
खै मलाई पनि आँट्दैन।
बोके दारी भन्ने त्यही हो। कति लामो दारी हो यार, त्यसलाई कति सेम्पू लाएर नुहाउनुहुन्छ होला, त्यही भएर त्यस्तो राम्रो बनाउन। अब टक्क पानी खान पर्यो गाइस, चिसो यहाँ हो नि त, मैले चिसो पानी खान्छु क्या, चिसो पानी खान पर्ने हुन्छ नि। अब शीतखोलाको चिसो पानी फेरि खान पर्यो नि। ल जाऊँ भयो। ल अब चाहिँ गाइस हामी जान्छौँ शीतखोलाबाट। यसो यहाँ टायर तातेको चेक गरेको थियौँ कि हामीले एकछिन रोकेर, अब चाहिँ हामी माथितिर जान्छौँ गाइस। गाइस ठ्याक्कै जुकेनामा पानी पर्यो, देख्न सक्नुहुन्छ मौसम यस्तो छ, जुकेनामा पानी परेको मौसम। मेरो चाहिँ यत्रो बोरो रेडी छ यहाँ, यो त बोरो नलेन, यसले त झन् बर्बाद पारिहाल्छ नि।
गर्दिनँ भने
देख्दै हुनुहुन्छ गाइस, म पुरै बोरो बोकेर हिँडिरहेको छु, यत्रो बोरोसित। आटा के? ओहो अटाउनु न के होइन हौ, मैले छोपिरहेको फोन त होइन, पर्दैन।
देख्न सक्नुहुन्छ पुरै पानी परिरह। हामीले सामान अनलोड गर्दा गर्दै पानी परेर गाइज, ए हो फेरि नुनको बोरो तेरीमा टुक्नी अझै भइएन। नुनको बोरो गाइज यति छ सुक्नुलाई फुट्छ कि भन्ने डर लाग्छ। फेरि प्याज आयो। ओए होए, ये क्या बात हो? यो कहाँ हो यो प्याजको बोरो हो? ठिक छ। फेरि चिनी तेरी। हेर्नुहोस् गाइज, जुकेनामा पानी परिसक्यो। हाम्रो चाहिँ हामीले भेटाइसक्यो सामान अनलोड गर्दा गर्दै। हामीले चाहिँ यति सामान झारिसक्यौँ, यतापट्टि नै राखेको छौँ अलिकति है। अहिले चाहिँ अनलोड गरिदिइसक्यो सामान, ठ्याक्क पानीले पनि भेटायो। हामीले चाहिँ ठाडामा खाना खायौँ। अहिले चाहिँ निकै नै शीतल मौसम गाइजहरू, यस्तो दामी मौसम भएको छ नि, कुरै छोडिदिनुहोस् कि म यो त बयानै गर्न सक्दिनँ। देख्न सक्नुहुन्छ यस्तो बादल लागेको मौसम पारि पारि डाँडामा गाइजहरू। यस्तो सामान भिज्छ कि भन्ने डर छ, त्यही पनि तिरपाल त टाँगेका छौँ गाइज हल्का होइन। त्यही हो, अहिले चाहिँ सामान अनलोड गरिसक्यो।